मार्ने चाहिँ गइहाल्नु भएछ। दर्शकबिन, हामी यतिखेर धरानको भानुचोकदेखि थोरै पूर्वपट्टि धरान 3 नम्बरमा छौँ र यो चाहिँ माछा भौडी भन्छ। यस ठाउँमा चाहिँ आज दिउँसो करिब 12 बजे चाहिँ आफ्नै जेठी सासू र जेठी सासूको छोरीलाई ज्वाइँले काटे र छोरीको चाहिँ मृत्यु भयो भने जेठी सासू घाइते भएकी छिन् भन्ने खालको खबर आएको छ। वास्तविकता के हो भनेर हामी यस ठाउँमा आएका छौँ र हामी तपाईँलाई यहाँको स्थलगत रिपोर्ट देखाउनेछौँ।
सम्पूर्णमा हामी धरानमा आइपुगेका छौँ र यो जुन ठाउँमा उभिएको छौँ हामी चाहिँ यहाँ भर्खरै मात्रै एउटा डरलाग्दो घटना घटेको छ र यहाँ चाहिँ भर्खरै मात्रै छुरा प्रहारबाट एक बालिकाको ज्यान गएको छ भने एक महिला गम्भीर घाइते बनेकी छिन् र छुरा प्रहारबाट मृत्यु हुनेमा धरान 3 माछा भौडीकी 14 वर्षीय युनिसा शाही रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। छुरा प्रहारबाट गम्भीर बनेकी मृतक युनिसाकी आमा 37 वर्षीय सिर्जना शाहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। छुरा प्रहार गर्ने नवीन बराललाई इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ भने बराल चाहिँ सिर्जना शाहको बहिनी ज्वाइँ भएको बुझिएको छ। माछा भौडी स्थित युनिस मोबाइल सेन्टरमा बसिरहेको बेलामा यसै समयमा 11:45 बजेको समयमा आमा छोरीमाथि बरालले एक्कासी आक्रमण गरी छुरा प्रहार गरेका थिए र घटनामा चाहिँ घराइसी विवादका कारण यो घटना हुन सक्ने प्रहरीको अनुमान रहेको छ भने अहिले हामी प्रत्यक्ष जुन धरानको माछा भौडीमा आएर चाहिँ यहाँको दृश्यहरू तपाईँहरूमा देखाइरहेका छौँ र यो घटनाको विस्तृत जानकारी अझै पनि आइसकेको छैन र यहाँ अझै पनि भिडभाड टन्नै हामी देख्न सक्छौँ र पक्कै पनि मृतकको परिवारको आफन्तहरू यहाँ भेला भएका होलान् र यो जुन छुरा प्रहार गरिने बराल अहिले पनि जुन नवीन बराललाई प्रहरीले भर्खरै मात्रै पक्राउ गरेको छ भने हामी यो बेलुकाको समयमा आइपुग्दाखेरि यहाँ हेर्नुहोस्, यहाँको माहौल अहिले पनि एकदमै तातिएको हामी बुझ्न सक्छौँ र युनिस मोबाइल सेन्टरको अगाडि बसिरहेको बेलामा आमा छोरीमाथि ज्वाइँले जुन चक्कु छुरा प्रहार गर्दाखेरि छोरीको सायद आमालाई छेक्नको लागि, आमालाई बचाउनको लागि छोरीले सायद प्रतिकार गरेकी हुन सक्ने धेरैको आशंका गरिएको छ र हामीलाई यहाँका स्थानीयवासीले पनि यही कुरा जानकारी गराएका छन्। यहाँ हामी देख्न सक्छौँ यहाँ परको दृश्यहरू र यहाँ भर्खरै मात्रै मान्छेहरू भेला भइसकेपछि प्रहरी प्रशासन पनि सायद यो भिडलाई नियन्त्रण गर्नको लागि भर्खरै मात्रै प्रहरीको उपस्थिति हामी देख्न सक्छौँ। प्रहरीको गाडी यहाँ रोकिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर जुन घटना घटेको ठाउँ यहाँभित्र हो र हामी यहाँभित्र गएर पनि बुझ्नेछौँ खास कारण के हो, कसो हो भन्ने कुरा र घराइसी विवादको कारणले गर्दाखेरि यसरी यो घटना हुन सक्ने अनुमान त लगाइएको छ, तर ज्वाइँले चाहिँ आफ्नो सासू र छोरीलाई चाहिँ कसरी, सासूको छोरीलाई कसरी चाहिँ यसरी छुरा प्रहार गरे भन्ने विषयमा अझै पनि राम्रोसँग स्पष्ट तरिकाले कुनै पनि विवरणहरू आइरहेको अवस्था छैन। यति चाहिँ बोलियो। अब
के अरे घराइसी कुरा भन्ने छ होइन, घराइसी कुराले गर्दाखेरि भन्ने चाहिँ छ। एक्ज्याक्ट हामीले नि देखेको चाहिँ होइन, पछि घटना पछि चाहिँ थाहा भएको। जुन त्यो छुरा प्रहार गर्ने मान्छे चाहिँ त्यहाँ छुरा प्रहार गरिसकेपछि चाहिँ ऊ चाहिँ होइन, त्यहाँ जुन त्यहाँ फेरि लाखे पनि नाच्दै थियो कि, लाखेहरू पनि थियो, अलिकता क्राउड थियो क्या त्यो एरिया।
लागेन,
अनि ऊ चाहिँ भित्र हानेर बाहिर निस्किने क्रममा चाहिँ समथिङ ब्लड उसको यतातिर के लागेको थियो अरे।
एकदम भिडभाड थियो।
अनि त्यहाँ लागेको जुन प्रोग्राम थियो त्यो गर्ने मान्छेहरू चाहिँ लु भित्र केही भएको छ भनेर उसलाई चाहिँ फलो गरेर गएको रहेछ कि। फलो गरेर जाँदा चाहिँ जाने यो मेन त्यो रोडको पारि त्यो एउटा गल्ली छ, त्यता छिर्ने बेलामा चाहिँ हजुर त्यहाँ चाहिँ पक्रेको रहेछ क्या।
यही रोड हो, हामी देखेको रोड हो।
त्यहाँ पक्रेर चाहिँ अनि नियन्त्रणमा लगभग यो तपाईँको चाहिँ 12:30 1 होला
कति बजेको समयमा हो यो? ज्वाइँ भन्ने कुरा आएको छ हो,
ज्वाइँ नै, उहाँको बहिनी ज्वाइँ
बहिनी ज्वाइँ भनेपछि आफ्नै छोरी
होइन, यस्तो जस्तै दिदी बहिनीको क्या,
छोरी पर्ने भयो,
दिदी बहिनीको, बुढीको चाहिँ बहिनी।
बुढीको चाहिँ बहिनी क्या, बुढीको चाहिँ बहिनी, बहिनी।
बहिनी भनौँ न। अब
अनि खास के भएको रहेछ उनीहरूको लेनदेनको विषय थियो कि बा?
उहाँहरूको चाहिँ होइन लेनदेनको भन्दा पनि एक्ज्याक्ट डेट कुरा त मलाई पनि थाहा छैन होइन। जस यस्तो सुन्दाखेरि चाहिँ घराइसी कुरामा चाहिँ अलिकता हो त्यो विवादले चाहिँ उ भएको अरे भन्ने।
मा अलिकति विवाद भयो। यो धरान कति नम्बर हो सर?
धरान 3।
3।
धरान 3 नम्बर पऱ्यो होइन?
तपाईँ चाहिँ छिमेकी भएर सुनेको मात्रै,
हजुर म पनि यस्तो घटना घट्दा त म नि बाहिर त थिएन, पछि आउँदाखेरि चाहिँ यस्तो भयो भने। अनि
त्यो जुन हत्याको आरोपमा पक्रिएको नवीन बराल छ नि, उहाँलाई चाहिँ कसले यहीँको स्थानीयले नियन्त्रणमा लिएको कि प्रहरीले नियन्त्रणमा लिएको?
हजुर यहीँको स्थानीय जुन यहाँनिर त्यो के तपाईँको यो उ गर्दै थियो क्या, त्यो लाखेको त्यहाँनिर त्यहीँ निकाल्छ क्या, त्यहाँनिर चाहिँ लाखे नाच्दै थियो।
हजुर हजुर। लाखे? हजुर हजुर हजुर।
ऊ चाहिँ भित्र अब त्यो क्राउडमा त भित्रबाट चिचेको पनि थाहा हुँदैन नि त, त्यो डाडाङ र डुडुङ। अनि ऊ चाहिँ ठ्याक्क भित्र त्यो प्रहार गरेर निस्किने क्रममा चाहिँ ब्लड झऱ्यो क्या उसको यो साइडमा समथिङ।
साइडमा। हजुर हजुर हजुर।
अनि भित्र केही भयो भनेर चाहिँ यहाँबाट फलो गरेर चाहिँ मान्छेहरूले त्यो प्रोग्रामलाई स्टप गरेर फलो गर्दाखेरि ऊ भागेर चाहिँ उता त्यो सिधर लाइन छेक्ने गल्लीमा त्यहाँनिर छिर्दाखेरि त्यहाँ पक्रेर चाहिँ नियन्त्रणमा लिएर पुलिस बोलाएर गर्नु।
ए त्यसपछि थाहा भएको। हजुर हजुर। ओ
के को विषयमा झगडा भएको पनि थाहा भएन।
त्यो त एक्ज्याक्ट थाहा छैन उहाँहरूको।
भनेपछि उसले त्यो लाखे नाचेको जुन भिडभाड थियो नि, त्यो मौका छोपेर उसले यो घटना घटाएको।
हजुर त्यो हुनसक्छ, किनकि क्राउड अब बाहिरको सबैतिर जान्छ, भित्र त अब त्यति उस हुँदैन नि त।
मान्छेको ध्यान सबै लाखेमा गयो। हजुर।
अब त्यो भइसकेपछि चाहिँ अब उसको होला नि त प्लानिङ होला नि त, उसको प्रि प्लान होला के होला,
घटनास्थलमा तपाईँ पनि जानुभयो?
यो धरान कति 3
बाहिरको उस हेऱ्यो होला उसले।
3 नम्बर।
नम्बर हो? के चोक हो यो?
धरान 3 यसलाई चाहिँ माछा पौडी।
बढी माछा बढी
हजुर
सुन्नु न, त्यो जो छोरीको मृत्यु भयो नि होइन, उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको हो कि कस्तो रहेछ?
यस्तो हो, प्रहार गरिसकेपछि ढल्नुभयो, ढलिसकेपछि चाहिँ लाने क्रममा मैले सुनेअनुसार चाहिँ घोपा पुर्याएपछि ठ्याक्क पुग्नु पनि अनि डेथ।
ए ए ए त्यो चक्कु चाहिँ छुरा केमा प्रहार गरेछ?
त्यस्तो चेस्ट यो जुन मुटुको भेट्ने साइडमै जस्तै।
हजुर हजुर। ओहो, लेफ्टमै?
हजुर हजुर त्यो साइडमा भन्नु।
ओहो, आमालाई पनि प्रहार?
आमालाई पनि कस्तो भने मैले सुनेअनुसार चाहिँ सुनेको है, मैले बाबालाई
आमालाई चाहिँ कस्तो ठाउँमा रहेछ? हजुर हजुर।
सुनेको, देखेको त हामी सबैले देखेको छैन, समाचार पनि त उल्टो उल्टो आएको छ होइन।
देखेको छैन, बाबालाई बोलाउनु, हजुर बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ उसको मम्मीले बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ त्यो जुन हजुर ज्वाइँले चाहिँ अनि ठ्याक्क जान लाग्दाखेरि उसलाई पनि हानिदिएको अरे भन्ने चाहिँ सुनेको छ।
ज्वाइँ। ए त्यो बाबालाई बोलाउनु चाहिँ कसले पठाउन खोजेको रहेछ?
उसको मम्मी भित्र गएपछि डिस्कस भयो होला, डिस्कस भएपछि लु बाबालाई बोलाउनु जा भन्ने कुरा भयो।
मम्मीले चाहिँ?
अनि त्यो बेलामा चाहिँ हानिदिएको भन्ने सुनेको छु।
हजुर हजुर।
उनीहरू यहीँको स्थानीय हुन्?
अहिले
स्थानीय
कतिजना
छोरीले प्रतिका के अरे छेक्न खोजेको भन्ने कुरा थियो नि हो?
त्यो पनि त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन सर होइन।
हजुर।
जस हामीले त अब प्रत्यक्षदर्शी त होइन, जस यहाँनिर चाहिँ यसो बुझ्दाखेरि हजुर अब हुन्छ नि त, अब आफूलाई पनि सेभ त
जुन त्यो माहौल बुझ्नुभयो।
गर्नु
गर्नु पऱ्यो
हजुर हजुर।
पर्यो, माल अहिले तातिरहेको छ होइन।
हुन्छ नि त। हजुर अनि त्यो हिसाबले चाहिँ उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि चाहिँ हानिदिएको अरे छोरीलाई पनि भन्ने सुनेको।
अब अहिले
बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो त?
बाबा सायद यतै कतै हुनुहुन्थ्यो होला,
उहाँहरू पनि व्यवसायी हो कि?
उहाँहरू त्यहाँ उहाँहरूको घरै हो।
ए घरै हो, आफ्नै घर?
हजुर मोबाइल पसल छ, मोबाइल समथिङ के केहरू बेच्नु उहाँहरूको
ए त्यो पसल चाहिँ उहाँहरूकै हो कि? ए
ए अहिले पनि त्यही छ?
त्यही छैन अहिले पनि?
श्रीमान पनि त्यो माथि।
घटनास्थल तपाईँले पनि हेर्नुभयो?
घटनास्थलै यही हो होइन। अब यहाँ चाहिँ अहिले खास के भएछ, यहाँनिर प्रहरी पनि आइरहेको छ कि अनुसन्धान भइरहेको छ कि कतिजनाको
प्रहरी यस्तो अब त्यो भित्र त मेन त अब जुन तपाईँको छुरा प्रहार गर्नेलाई त नियन्त्रणमा त लिइसक्यो होइन। अब पछि चाहिँ उहाँहरूले के अब होला नि त इन्भेस्टिगेसन, के कारण कस्तो के भन्ने त अब होइन, अथवा कसैले उक्साएर हानिदियो कि अथवा उहाँहरूको भित्री कुरैमा हान्यो कि, अब
हजुर हजुर। ल सुन्नु न, बसिरहेको बेला एक्कासी छुरा प्रहार गर्यो भन्ने खालको कुरा जुन न्युजमा आएको छ त्यो हो कि हो?
हामीले पनि त्यही नै सुनेको हो। अब जस्तै भित्र बसिराख्दाखेरि चाहिँ आएर हानेको हो भन्ने चाहिँ उ छ, भित्र बसिराख्दाखेरि त्यस्तो चाहिँ छ।
भित्र बसिराख्दाखेरि चाहिँ अनि केही न केही विवाद त भयो होला,
अब तपाईँको भयो होला, किनकि पहिल्यैदेखि उहाँहरूको त्यो विवाद नै होला क्या सायद, फ्यामिलीको रिसिपी केही होला होइन, मैले सुनेको अनुसार।
रिसिबी त केही होला नि। हजुर हजुर
अब डिस्कसन होला नि त होइन, फ्यामिलीमा पर्छ होला अथवा के भयो कसो भयो, त्यो त हामीलाई पनि आन्तरिक त केही पनि थाहा छैन।
हजुर। कतै लेनदेनको विषय त होइन,
लेनदेनको विषयमा त होइन होला, त्यो कुरा केही पनि छैन।
अझै त्यो कुरा खुलाएको छैन है।
अब यो त पछाडि तपाईँको अब पुलिसले इन्भेस्टिगेसन गर्ला होइन, के हो कसो हो भनेर त्यो पछि मात्रै निस्केला।
हजुर। लास्ट चाहिँ जुन छोरी ढलेको थियो नि, लास्ट चाहिँ के अरे उता घोपामा लाँदा लाँदै मृत्यु भयो भन्नु भने छोरी चाहिँ यहीँ ढलेको थियो हो, बाहिर कि भित्र?
हजुर घोपामा छोरी त यहाँ भित्रै भित्रै डर।
घरभित्रै?
हजुर दुईजनाको होइन, मम्मीलाई चाहिँ, मम्मी त घाइते हुनुहुन्छ, छोरी चाहिँ
भनेपछि दुईजनाको ज्यान गयो यहाँ।
कस्तो छ अहिले मम्मीको अवस्था कस्तो छ?
लगभग लगभग स्पट डेथ नै होला। मम्मीको त त्यति साह्रो चर्को त छैन अरे, नर्मल नै आइसक्नु भएको थियो, मम्मीलाई त लिएर
ए मम्मी आइसक्नु भयो,
मतलब
आइसक्नु।
त्यति ठुलो चोट लागेन छ।
हजुर
छोरी चाहिँ ठाउँको ठाउँ बेस स्पट भयो,
स्पट डेथ जस्तै हो क्या, किनकि तपाईँको हानिसकेपछि ट्याक ढल्नु पऱ्यो क्या, ठ्याक्कै ढल्नु पऱ्यो।
मुटुमा हानेछ छोरीलाई चाहिँ।
लाँदा लाँदै बाबा हुनुहुन्थेन, आमालाई चाहिँ मतलब यस्तो रहेछ, मम्मीले चाहिँ बाबालाई बोलाउनु जा भनेर भन्दाखेरि चाहिँ प्रहार गरेको अरे छोरीलाई भन्ने सुनेको छ क्या।
बाबा मम्मीलाई छेक्दा होला, आमालाई चाहिँ पुरा ए
उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि ठ्याक्क छोरीलाई पनि हानिदिएको अरे भन्ने चाहिँ त्यस्तो।
हानिदिएको। त्यो जस्तै यहाँ चाहिँ बाबाले छोरीले भने त त्यो उल्टो समाचार रहेछ, जस ज्वाइँ पर्ने रहेछ भन्नु पर्ने होइन, ज्वाइँ नै रहेछ, ज्वाइँ नै हो।
ज्वाइँ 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 नै हो, ज्वाइँ नै हो, बहिनीको बुढा।
सुन न त्यो।
खराब मान्छे पो रहेछ मान्छे त नि, त्यसरी खराबै हुन्छ, त्यसरी हत्या गर्ने मान्छे त्यो त खराब हो।
अब तपाईँ खराबै भन्नु पऱ्यो, किनकि मान्छेको ज्यान लिनु भनेको त सामान्य कुरा त होइन। त्यो लाखेको माहौल पनि छ त्यति बेला, त्यहाँनिर लाखेको डाडङ र डुडुङ नै थियो क्या।
हजुर, होइन भनेपछि उसको योजना चाहिँ आज केही न केही गर्छु नै भन्ने योजनाले आएको रहेछ होइन?
त्यो एकदम एकदम उसको चाहिँ त्यो भनौँ न,
मतलब
कतिखेर मौका पाऊँ भन्ने नै सोच,
उसले चाहिँ भनौँ न प्रि प्लानिङ नै होला सायद।
खराब मान्छे, खराबै मान्छे रहेछ अब।
किनभने अब यो घटनाको प्रकृति त त्यो बुझ्यो नि त होइन र?
हजुर हजुर हजुर,
ल दर्शकबिन खासमा।
के नाम भन्नुभयो हजुरको?
मेरो पर्वत।